अतिथि, प्रमुख अतिथि भीम तामाङज्यू, यसै गरी सल्यान प्रवासी सङ्घका लोक हाम्रो के सल्यान के पो थियो लेखराज भण्डारीज्यू, यसै गरी तामाङ एकता युवा समाजका अध्यक्ष तथा संरक्षक बुद्धि लामाज्यू, यसै गरी सम्पूर्ण खोटाङ सेवा समाजलाई चिट्ठा वितरण बिक्री गराएर सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई खोटाङ सेवा समाज क्षेत्रीय समिति जोहोरबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा देश चलाउनुलाई राष्ट्र प्रमुख आवश्यक पर्छ। त्यस्तै हामी पनि मलेसियामा श्रमिक गर्नको लागि त्यति सजिलो हुँदैन रहेछ, एक आपसमा भोलि केही हुँदो रहेछ। जुन सम्झ्यौँ कि हामीले मार्चको 24 तारिक पासीगुडामा जुन घटना नेपालले भोग्नु परेको थियो, त्यस्तै घटनाहरू सम्झिन दुःख लाग्छ। त्यस्तै मलेसियामा पनि साना सङ्घ संस्था, कुनै पत्रकार प्रतिनिधिहरूको ठुलो आवश्यकता हुँदो चाहिँदो रहेछ। त्यस्तै हामीले पनि खोटाङ सेवा समाज मलेसियामा 2005मा स्थापना गर्नुभएको छ हाम्रो अग्रज दाईहरूले। त्यता हाम्रो 2006मा मलेसिया त्यहाँदेखि खोटाङ सेवा समाज चाहिँ हामीले स्थापना गरेको छौँ भनेर दाईहरूले हामीलाई भन्नुहुन्थ्यो। त्यस्तै तपाईँहरू पनि कुनै सङ्घ संस्थामा एउटा आबद्ध हुनुहोला। त्यस्तै जुन मैले तपाईँलाई घटना भने नेपालले कति दुःख भोग्नु पर्यो, एउटा हाम्रो मन दुख्छ, हामी नेपाली हो र हामी नेपालीहरू सचेत र सजग भएर अगाडि बढौँ, पछि होइन, कुनै ठाउँ नेपाली नेपाली लगाइँदै होइन, हात मिलाएर अगाडि बढौँ भन्न चाहन्छु। त्यस्तै जसरी आज खोटाङ सेवा समाजले एउटा जिल्ला सङ्गठन गर्यो, एउटा भाग्यशाली सेवा गर्यो, त्यो 2 रुपियाँ मलेसियाको रिङ्गेट भए पनि त्यो हाम्रो खोटाङहरूलाई होइन, एउटा श्रमिक नेपाली श्रमिकलाई मलेसियामा जति श्रमिक छ त्यसको लागि हामीले लगानी गर्नेछौँ। जो जेलमा छ, जसको यहाँ एक्सिडेन्ट भएको छ, जो सुतेको अवस्थामा उहाँको घटना भएको छ, त्यसको लागि नै हामीले त्यो सहयोगहरू गर्नको लागि नै हामीले यो भाग्यशाली आयोजना गरेको हौँ। तपाईँहरूले यसो नराम्रो नसोच्नु होला, संस्थाले कुनै पनि नराम्रो काम गर्दैन। संस्थाले कुनै कमजोरी काम गरेको छ भनेदेखि तपाईँले औँला औँल्याउनु होला, संस्थाले राम्रै काम गर्छ भन्ने हुँदैन, कुनै कमजोरी हुन्छ। त्यसै गरी म आज सम्पूर्ण सहयोग गर्नुहुने सहयोगी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम बन्दको घोषणा गर्दै बिदा हुन चाहन्छु। अभिवादन।
हामी यता मिलाउँदै गर्छौँ गीत गाएको कि भाइ।
आजको खोटाङ सेवा